नमस्कार दर्शकवृन्द, म कुशल किराँती यहाँलाई म हार्दिक स्वागत गर्न चाहन्छु। धेरै लामो समयको अन्तरालपछि हामी कालझाँक्री भनेर सबैले चिनेको उहाँ युम्मा रानी ठकुरानी देवी माता खेलाउनुहुन्छ, प्रकट हुनुहुन्छ उहाँको शरीरमा राजु श्रेष्ठ। राजु श्रेष्ठसँग आज हामी विशेष गरी कालझाँक्री गुरुसँग हामी कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै।
होइन, तपाईँ त हराउनुभयो, के भयो? तपाईँ कहाँ जानुभयो?
खै बिमारी बिमारी थियो पहिला चाहिँ, अब हराउनु भन्दा पनि धेरै बिजी भयो, त्यही भएर चाहिँ
च्यानघारीमा पनि भूत मसानाहरू अगुल्टो बालेर राँको बालेर खेती हिँडेको पहिला हामीले देखेर अहिले त तपाईँ ठ्याक्कै छपक्कै खोला सुकेछ, छ्याप्पै सुक्नुभयो, के भयो तपाईँलाई?
सुकेको होइन यो, जस्तो अब मैले नै नहालेको, अब धेरै 18 वर्षदेखि चाहिँ यस्तो कामहरू गरियो। अब केही कथनले अलिकति चाहिँ यसो केही चाहिँ अब बसौँ, कति चाहिँ गर्ने भनेर चाहिँ अलिकति थगित भएर चाहिँ विश्राम लिएको।
विश्राम लिएको के छ?
जस्तो म काठमाडौँ गएको थिएँ,
पाठ पूजा त भइरहेको छ नि, तपाईँले खेलाउने देवी देवता तपाईँसँग सक्रिय छ नि?
आफ्नो जिउमा आएको देवी देवताको त्यो कसरी हट्छ त, हट्दै हट्दैन नि, सक्रिय त छ नि त। आफ्नो जिउमा आएको देवी देवता भनेको त देवता त छँदैछ नि, त्यो मैले पो नलाएको हो त भिडियो त।
अनि तपाईँसँग अब तपाईँ त झाँक्री सङ्घको सदस्य पनि हुनुहुन्छ
म अहिले सदस्य भन्दा पनि तपाईँको अहिले सदस्यदेखि नै मुनि सचिव भएँ।
हो, सचिवमा आइसक्नुभयो, ल बधाई छ तपाईँ।
हजुर, सचिवमा आइसकेँ।
अब सचिव जस्तो जिम्मेवारी पद चाहिँ होइन, पद चाहिँ गरिसक्नुभयो। अब भन्नुहोस् के छ भने मानिसहरू के कारणले बिमारी हुन्छन्? कोही कामछन्, कोही छटपटाउँछन्, कोही कराउँछन्, के कारणले चाहिँ खास मान्छेहरू चाहिँ त्यसरी कराउँछन् त?
यस्तो हुन्छ, जस्तो अब मान्छेहरू प्रथम कुरो मान्छेहरूले कति प्रायः जस्तो त भन्छ होइन, अब धामीझाँक्री डक्टर भनेर भनेका हुन्छन् होइन। मेरो विषयमा यस्तै कुरा गर्नु हो भने त म 18 वर्षदेखिको चाहिँ अब यो धामी झाँक्रीको काम रीतिरिवाज चाहिँ अब खुलाएर आइरहेको भनौँ न।
गरिरहनु भएको छ।
जस्ट मैले भिडियो नहालेको लगभग लगभग करिब तपाईँको 3 महिना जति भयो होला हौ, 3-4 महिना जति भयो होला मैले अहिले भिडियो नहालेको चाहिँ, किनकि अब अहिले म अलिक आवश्यकता पनि थिएन भिडियो हाल्ने होइन, म आफ्नो आफ्नो कामले व्यस्त थिएँ। अनि अब धेरै भिडियो नहाले पनि अब काल झाँक्री भनेको त कसले चिन्ने हो नि त मलाई त।
तपाईँले अहिले तपाईँ पहिला बस्नुहुन्थ्यो मोरङको लक्ष्मी मार्गमा, अहिले चाहिँ तपाईँको लोकेसन त्यहीँ छ कि चेन्ज भयो?
अहिले मेरो चेन्ज भयो, लक्ष्मी मार्ग पहिला थियो, अहिले म यो तपाईँको इटेरी तालतलिया भन्ने ठाउँमा छु। अब त्यसको लोकेसन त उहाँहरूले अब जब मलाई फोन गर्ने बित्तिकै म बताइदिइहाल्छु, कुनै ठुलो कुरो होइन।
ल तपाईँले गर्ने उपचार के के हो? ल 1 2 3 भन्नुहोस्।
अब मैले गर्ने उपचार चाहिँ भनेको अहिलेसम्म विधि विवाजमा धामी झाँक्रीले गर्ने काम चाहिँ डक्टरले गर्ने काम डक्टरले गर्ने हो। अब धामीले गर्ने उपचार के हो त भन्दाखेरि जस्तै मैले गर्नु सक्ने कार्यहरू चाहिँ धेरै छन् भनौँ न।
जस्तै भनिदिनुहोस् प्रश्न, दर्शकबिन तमाम भक्तजनहरूले तपाईँलाई हेरिरहनु भएको छ।
अब मैले भन्नुपर्ने कुराहरू त धेरै छन्, अब मैले गर्ने कुराहरू चाहिँ धेरै छन्। अब जस्तो तपाईँको कति प्रायः जस्तो धामी डक्टरकोमा गयो, डक्टरकोमा जाँदाखेरि अहिले लागे लगनीहरू छ भने पनि डक्टरले प्रथम कुरो लिँदैनन् है। अब जङ्गली लाग्यो, मुर्छा पऱ्यो, लड्ने, बोली नआउने, बाक्कै बस्ने, महिनावारी बिग्रिने होइन। अब जस्तो तपाईँको अब केटा र केटीमा अब कुनै पनि अन्तर्वार्ता हुने, उनीहरूको बुढाबुढीमा छोटा नाम हुने, त्यसलाई हामीले अलिकति जोगाएर ल्याउन सकिन्छ। अब धेरै कुराहरू छ भनौँ न, जस्तो तपाईँको टाउको दुख्ने, रिङ्गटा चल्ने होइन, अब धेरै कुराहरू छ। जस्तै अब तपाईँको बालबच्चा नहुँदाको कारण अहिले कतिसम्म त अब जस्तो तपाईँको 1 करोड लगेर चाहिँ अब हस्पिटलमा सक्यो, अब त्यो 1 करोड सक्नुभन्दा पहिला कुरो तपाईँको हाम्रो धामी विद्यालय गर्दाखेरि पनि तपाईँको जागिर लाग्यो भने त्यो जति करोड सके पनि त्यसलाई प्रगति छैन, पार लाग्दैन।
धामी झाँक्रीको बिमार धामी झाँक्रीले फुक्नुपर्छ, निको पार्नुपर्छ।
धामी झाँक्रीले नै गर्ने हो, धामी झाँक्रीले नै गर्ने हो। कति प्रायः जस्तो भन्छ नि त, अब यो धामी यस्तो हो उस्तो हो, अब यो कति ठग हो फड हो, यो यस्तो हो उस्तो हो। तर हामी चाहिँ मलाई चाहिँ लाग्छ कि धामी झाँक्रीहरू हुन्छ, कोही मान्छे मन्त्र सिकेका हुन्छन्, बाटोमा बसेका हुन्छन्, विधि विवाद लु आइज भनेका हुन्छन् होइन, त्यस्ता त्यस्ता मान्छे काठमाडौँमा धेरै छन् अहिले होइन। अब हामी चाहिँ त्यो लाइनको होइन, हामी त बकेदा उत्रेको, हामीसँग त बकेदा लाइसेन्स छ, हामीसँग त अब एउटा सङ्घ संस्थाद्वारा चाहिँ हामीहरूले चाहिँ होइन।
ल तपाईँको थानको अब शक्तिको कुरा गर्नुपर्दाखेरि होइन, अब मानिस झाँक्रीहरूले, झाँक्री विधा गर्नेहरूले जस्तो देवी देवता होइन, कसैले चाहिँ पाथिभरा माता खेलाउँछ, कसैले तपाईँको चाहिँ हलेसी माता, कसैले तपाईँको चाहिँ के के होइन भन्छ नि अब होइन, अब जागित्रहरू खेलाउने कुराहरू भयो, देवी देवता खेलाउने कुराहरू भयो, अनि तपाईँले चाहिँ माताहरू उतार्ने कुराहरू भयो। तपाईँले खेलाउने युमारानी, ठाकुरानी, महारानी हो
यस्तो अब तपाईँले जुन भन्नुभएको कुराहरू चाहिँ कस्तो हो भने नि, धामी झाँक्रीमा कस्तो हुन्छ भने त विद्या एउटै देवी हुन्न है।
तपाईँको गुरु के हो ल भन्नुहोस्।
जस्तो तपाईँको नाम के हो, उहाँको नाम के हो, उहाँको नाम के हो, उहाँको नाम के हो, अलग अलग हुन्छ। एउटै बच्चालाई सम्भव कुनै पनि मान्छेको यही बच्चा हुन् भनेर भन्दैन है। अब हाम्रो देवी देवतामा भनेको हामी 84 जनाभन्दा बेसी छौँ, 400 जनाभन्दा बेसी छौँ, एउटै विद्या चलाउँदैन है। अब मेरो चाहिँ कस्तो छ भने कति प्रायः जस्तो मान्छेहरूले धामी झाँक्रीहरूले कति प्रायः जस्तो चाहिँ अब कुखुरा काटेर तेरो जङ्गललाई निको हुन्छ है, कालो चल्ला चाहिन्छ भन्ने विधि हुन्छ है। अब मेरो त्यो विधि हुँदैन। मेरो के हुन्छ भने जस्तो मैले अहिलेसम्म म आफ्नो कसैको ज्यान मार्दिनँ क्या, कसैको ज्यान मारेर चाहिँ हिँड्दिनँ। जस्तो कुनै पनि जङ्गली लाग्यो त्यसलाई चाहिँ कालो चल्ला चाहियो, भाले चाहियो, पोथी चाहियो भनेर म माग्दिनँ। मेरो यी विधि हुन् कि मलाई जति पनि सरसफाइ चाहियो क्या, यति मात्रै हुन्। जस्तो दियो कलश हुन्छ, हामीले त्यो बुझाउँदा निको हुन्छ, फलफुल हुन्छ, केला फल हुन्छ।
ए तपाईँ भनेपछि कोही बलि भोग कुरा काट्नुहुन्न?
मेरो बलि भन्नु हुँदैन, मेरो बलि भन्नु ए बाबा धामी झाँक्री भनेको कस्तो हुन्छ भने यी गलत हुन् है।
अनि त्यो एकजना इन्डियाबाट आएको एकजना लट्टे झाँक्री अनि छम्की छम भाले काटेर भोग दिएको दिएकै टाउकोमा दिएको दिएकै मुखमा खाएको खाइ गर्छ त नि, जति भाले काट्यो त्यति शक्तिशाली हुन्छ अरे।
मैले हो त्यो त मैले भने त आफ्नो आफ्नो विधि हुन्। उहाँले चाहिँ जस्तो अब हरेक कुराको एउटा आत्मा भन्छन् है, मरेको आत्मा भनेका छन्। मरेको आत्मा भनेको मर्दाखेरि मान्छे जस्तो जन्म त्यस्तै मरेका हुन्छन् है, हो कि होइन? हामी जस्तो जन्मे त्यस्तै मरेका हुन्छ नि। अहिलेको यी कुरा आयो, जस्तो अघि तपाईँको यी कुरा आयो त्यो मतलब मानिदिउँ होइन, धेरै कुराहरू भयो नि त। मरेको आत्मा म जस्तो जन्मे त्यस्तै म आत्मालाई चाहिँ लिएर जान्छु। मरेको मान्छे के बोल्दैनन् होला त? बोल्छ नि त, हामीसँग त बोल्छ नि, तिमी कहाँबाट गयो, कसरी नबोले कसरी आत्मा आइन्छ त?
बोल्छ है। तपाईँले मरेको मान्छे ठक्क आयो भने सिधै कस्तो देख्नुहुन्छ?
आत्मा त तान्छौँ नि त, आत्मा त तानिन्छ नि त।
यसरी चाहिँ नि हेर्दाखेरि म जस्तो मानिलिउँ म मरेपछि कस्तो हुन्छ मेरो रूप, ल भनिदिनुहोस्।
हो त्यस्तै आत्मा तान्छ। अब यहाँ सुन्नुहोस्, जस्तो मरो मान्छे, मरो मान्छेको रूप आयो हामीसँग है, यो आत्मा तान्ने पनि एउटा फरक हुन्छ क्या विधि। जस्तो लट्टे झाँक्रीले तान्ने विधि फरक हुन् र काल झाँक्रीले तान्ने विधि फरक हो। हुन त लट्टे झाँक्रीलाई म भन्दिनँ कि अहिलेसम्म पनि धेरै अब मेरो जति पनि छ भक्तजनहरू मलाई नराम्रो कमेन्ट नगरिदिनु होला होइन। म एउटा काल झाँक्री भनेर सबैले चुनेको पनि हुन् र मैले गर्ने विधि विवाह हामी भनेको त एउटा धामी झाँक्रीको विधि हो। हामीले सकेसम्म हामीले गर्ने हो। जति पनि हाम्रो यो विधिबाट चाहिँ हामीले कार्य, तपाईँको डक्टरको बिमारी छ भने हामी पुरै भनिदिन्छौँ डक्टरको बिमारी, यदि डक्टरको बिमारी छैन भने हामी पुरै तेरो डक्टरको बिमारी छ भने हामी यहाँ आइज भन्छौँ होइन। जति पनि अहिले मेरो भिडियो हेर्नेहरूलाई म के भन्छु भने एउटा लट्टे झाँक्री भनेको विधि विवाज हुन्छ। उहाँले गर्ने विधि उहाँको हो, मैले गर्ने विधि मैले हो। उहाँले आत्मा तान्दाखेरि उहाँले छोरी मान्छेलाई भूत ल्याएर भाले काटेर खुन चढाएर उहाँले आत्मा तान्छ भने म त्यो विधि गर्दिनँ, आफ्नो आफ्नो विधिको कुरा हो होइन। उहाँ गुरुलाई पनि मैले
अनि उसले चाहिँ नि उहाँले गरे जति उसले गरे जति तपाईँ गर्न सक्नुहुन्छ र
अब लगभग लगभग नेपालमा काल झाँक्री भनेकै अहिलेसम्म त फर्स्टमै आएको हो, अहिलेसम्म चाहिँ हिजो अस्ति त आएको हो उहाँ गुरुहरू।
है? तपाईँले ल कस्तो कस्तो तपाईँले कस्तो कस्तो बिमार ठिक पार्नुभयो ल भन्नुहोस् त अहिलेसम्म।
अब अहिलेसम्म त मैले बिमारी त धेरै नै अहिले चाहिँ अब म अलिक लच्केको हो, म धेरै नै अहिले मैले गरिनँ होइन। अब कति प्रायः जस्तो म अहिलेसम्म 3-4 महिना भयो मैले धेरै विश्राम पनि लिएँ, म धेरै गलेँ पनि।
विश्राम लिएको।
तर अहिलेसम्म विधि विवादमा चाहिँ म हुँदाखेरि प्रकाश झाँक्री थिएन त्यतिखेर, लट्टे झाँक्री थिएन होइन। लट्टे झाँक्रीलाई त अब हिजो अस्ति चिनेको त हो हामीले यता पनि होइन। अब धेरै मान्छे थिएन भनौँ न म हुँदाखेरि। म त ट्रेडिङमा आएको हो नि, 4-5 मैले ट्रेडिङमै आएको हो, ट्रेडिङ नम्बरमा।
ट्रेन्डिङमै आउनुभयो, ट्रेन्डिङ नम्बरमै आउनुभयो।
अहिले पनि मेरो भिडियो लगभग लगभग अहिले पनि मैले यहाँ सत्य बोलौँ असत्य बोलौँ होइन, हुन त कति मान्छे प्रायः जस्तोलाई अब हरेक कुरालाई अब कति प्रायः ठग हो ह्यान त्यान यताउति भन्ने पनि छन् होइन। अब धामी झाँक्रीलाई डक्टरलाई 1 करोड रुपियाँ दिन्छन् भने हामीहरूलाई अहिले 1000 रुपियाँ दिनलाई मान्छेहरूले एकदम थर्र काम्छ,
ए डक्टरले 1 करोड लिँदा पनि 1 करोड लिएर ज्यान गयो भने पनि उसले चाहिँ ऊ दबाईको पैसा ल्यायो, पारिश्रमिक ल्यायो।
सकियो। अनि धामीले 10,000 ल्यायो भने, अहिले धामीले 10,000 ल्यायो भने मेरो ज्यान किन, मेरो नानीको ज्यान किन गइस् भन्ने मात्रै हुन्छ नि,
ए झाँक्रीले 10,000 लियो भने चाहिँ ठग भयो है।
ठग हो। यो चाहिँ धेरै छन् अहिले नेपालमा।
भनेपछि है कुरा त अप्ठ्यारो रहेछ।
थपेर
तपाईँको थानको कुरा गरौँ, थान थपना कति तल खेलाउँछ,
अब मेरो चाहिँ थान थपेन भन्नुहुन्छ भने म चाहिँ 18 वर्षदेखि भाइरल हो है।
कति थान छ तपाईँ, कति तल खेलाउनुहुन्छ?
होइन, म यो भन्दैछु तपाईँहरूको, मेरो 6 वर्षदेखि मलाई झाँक्री लगेको हुन त अहिले पहिला सुरुमा भिडियो हाल्ने म यो निर्भीक तामाङको, निर्भीक तामाङमा यहाँ पत्ता लाग्यो लागेन होइन, त्यो अहिले म एउटा कुनै सन्देश दिन्छु उहाँलाई होइन। अब कस्तो हुन्छ भने कति प्रायः जस्तो मान्छेले झाँक्रीले लगेको होइनन् पनि भनेका हुन् होइन। अब यो आफ्नो अवधि पुग्छ तबसम्म झाँक्रीले ठाउँमै ल्याएर राखिदिन्छ घरमै। मलाई पनि 6 महिनासम्म बुद्धवास, 6 वर्षमा चाहिँ मलाई पनि लगेर जङ्गलमा राखेर ओडामा एउटा कुरो के हो भने झाँक्रीले भेट्यो भने मान्छे मार्ने हो, झाँक्रीले भेट्यो भने मजाले सिकाएर पढाएर पठाइदिन्छ, मान्छे मारिदिन्छ।
झाँक्रिनीले भेट्यो भने चाहिँ झाँक्रीको श्रीमती झाँक्रिनीले भेट्यो भने चाहिँ खान्छ होइन, झाँक्रीले मात्रै सुरक्षित गर्छ
भेट्यो भने मार्ने खान्छ, झाँक्रीले भेट्यो भने ठ्याक्कसँग उहाँले सिकाउँछ ओर्छ, सुरक्षित लगेर चाहिँ घरमा राखिदिने हो है।
ओडारमा गुफामा।
म 6 वर्षदेखि मलाई चाहिँ झाँक्री लगेको कति प्रायः जस्तो झाँक्री हुन्छन् हुँदैनन्, हुन्छन् त हुँदैनन् भन्ने पनि छन् है। मलाई चाहिँ पक्का म अहिले पनि भन्छु होइन, जो मान्छे झाँक्री हुँदैन भन्ने मान्छे मसँग आउनु है, म भनिदिन्छु यो झाँक्री कसरी हुन्छ भन्ने कुराहरू पनि म बताइदिन्छु, उसको विवरण कुराहरू, उसले बोलेको कुराहरू, हरेक कुराहरू म बताइदिन्छु होइन। अब झाँक्री हुन्छ, 6 वर्षमा मलाई लगेर झाँक्रीले पढाएर सिकाएर गरेर अहिले मैले यथार्थ अब कुनै पनि बिमारी अब हामीले सक्ने कुरा होइन, बिमारीहरू त कोही बिमारी निको हुन्छ। एउटा सबसेभन्दा ठुलो कुरो के हो भन्दा पनि विश्वास ठुलो हो क्या। आत्मविश्वास गरेर आयो भने देउताले नै उहाँलाई एउटा विश्वास गरेर निको हुने हो क्या। अनि विश्वास गरेर आइयो मलाई केही होइन, यसले पैसा मात्रै लुट्ने, यसले पैसा मात्रै खाने भनेर आयो भने हरेक कुरा केही पनि हुँदैन।
विश्वास हुनु पर्यो, पहिलो कुरा आत्मविश्वास हुनु पर्यो र पाठ पूजा बराबरी गर्नु पर्यो होइन, धर्मको काममा व्यस्त हुनु पर्यो।
आत्मविश्वास हो सबैभन्दा बराबरी गर्नु पर्यो। अब तपाईँले के भन्नुभयो भने ल ठिकै छ, म तपाईँको कुरा काटेँ, अहिले कति तले भन्नुभयो, मेरो 5 तले हो।
अन्तले
म जेठी महारानी, 7 बहिनी माथिको जेठी महारानी, म महारानीपट्टिबाट गएँ। तर हरेक कुरा 108 बहिनी चलाउँछु म चाहिँ होइन। अहिले मैले 108 बहिनी भनेको म जुनै पनि भनौँ न जङ्गली सिकारी जागिर भूत प्रेत सबै नै चलाउँछु। 108 भनेपछि 108मा गनियो, यति एउटा देवी देवता चलाउँछु।
एउटा कुरा चाहिँ क्या, कतिपय अब हुन त मान्छेहरू अलिकति कमेडी ठान्छ, तपाईँलाई कमेडी पनि ठान्छ है।
कमेडी पनि थाहा।
तपाईँले त्यो देउता चढेपछि हाँ हुँ हुँ हे हे गरेको चाहिँ के हो त्यो? ल तपाईँले भनिदिन्छ के गरेको त्यो?
अब देवी देवता चढेपछि चाहिँ कस्तो हुन्छ भने त्यो आकर्ष लागेको देवी देवता बल्दैन बल्दैन बल्दैन।
तपाईँको वाक्य किन बसेको? वाक्य नै बोल्दैन नि, खालि यस्तो मात्रै खालि दिनुहुन्छ तपाईँ
अब हामीलाई थाहा नै हुँदैन त। अहिले यहाँ कतिजना बस्यो यो भूतहरू छ, यिनीहरूलाई के हो, यो भूत हो कि प्रेत हो कि अब यो मान्छे हो त होइन।
है,
हामी बसेपछि सक्यो है।
त्यस्तो हुन्छ है।
अब उसको आवाज चाहिँ हामीहरूलाई आयो क्या, मरेको मान्छेको आवाज चाहिँ हामीले बोल्ने हो क्या,
त्यही त गर्नुहुन्छ मान्छे त हाँसेको हाँसेको हुन्छ तपाईँको भिडियो।
होइन, आवाज चाहिँ आउने। अब देवी देवता तपाईँको त्यो अन्जानमा चढेपछि नाटक हामीले त्यो गरेको होइन, तपाईँको देवी नै हो, देवी नै हो।
तपाईँले त्यो नाटक त गरेको होइन नि, त्यो देउतै हो तपाईँको, देउतै हो है,
हो कोही मान्छे त्यस्तै नाटक गरेको भन्छ भने मबाट चाहिँ इन्टरभ्यू लिन आओस्, त्यसलाई म तुरुन्तको तुरुन्त 1 घन्टाको बाद देखाइदिन्छु।
है सत्य हो।
तर नाटक होइन यो है, हाम्रो सत्य हुन्, देवी बोलेका हुन्, अङ्गमा चढेर बोलेका हुन्।
ल एकदमै हो दर्शकवृन्द, वास्तवमा के छ भने देवी देवता छ, नेपाल एउटा देवी देवताको देश हो।
तर त्यस्तो होइन।
भर्खरै हामी पाथिभरा माता तथा युम्मा रानी चाहिँ हामीले सत्ययुगको थान पनि हेरेर दर्शन गरेर आएको छौँ, हामीले ढोगेर पूजा गरेर आएको छौँ। देवी देवता हुन्छ, देवी देवता खेलाउने प्रकट हुने एउटा व्यक्ति हो उहाँ कालझाँक्री, अर्थात् उहाँ चाहिँ होइन विशेष गरी पहिला उहाँलाई चाहिँ अब माता भनेर पनि चिन्थ्यो, किनकि उहाँको शरीरमा माता प्रकट हुने भएकोले माता पनि भनेर उहाँलाई कतिले चिन्नुहुन्छ। अब अन्तमा तपाईँकोमा यदि कोही त्यस्तो लागु भागु भूत प्रेत डाया डङ्केनी लागेको व्यक्तिहरूले उपचार गर्नुपर्दा तपाईँकोमा कसरी आउने?
अब उपचार गर्नुपर्दा म पहिला लक्ष्मी मार्ग थिएँ, मेरो खास घर चाहिँ बरा क्षेत्र मन्दिर ठुलो बरा क्षेत्रमा छ होइन। पहिला लक्ष्मी मार्ग थिएँ, अहिले आउँदाखेरि चाहिँ तालतलिया भन्ने ठाउँमा ठ्याक्क आउने। त्यहाँदेखिको एउटा के टोल पो भन्छ हौ, मलाई फोन गर्ने आदर्श टोल भन्ने, मलाई फोन गरेर आउँदाखेरि उसको लोकेसन। अब म एउटा के भन्छु भने हजुरहरू जो मेरो भिडियो हेर्नुहुँदैछ होइन, मैले अहिले मात्रै यो पहिलाचोटि भिडियो हालेको होइन, मेरो काल झाँक्री भनेर सर्च गरेर युट्युबमा धेरै छन्, तिनजुरे अनलाइन टिभी, काल झाँक्री है, नेपाल भूमि धेरै छन् है मेरो च्यानलहरू। त्यो हेरेर सर्च गर्नुभयो भने मेरो त्यो ऊ पनि छ।
तपाईँको नम्बर भनिदिनुहोस् एकचोटि, फोन नम्बर।
र देश विदेशमा रहनेहरूलाई म के भन्छु भने हजुरहरूले जो बिमारी छ, पीडितहरू छन्, उहाँहरूले मलाई सम्झिनु होला र कुनै पनि फोन कन्ट्याक्टबाट र केही तपाईँहरूको जोखाना हेरेर मन्दिरमा बसेर तपाईँको के रहेछ त बिमारी त्यो पनि होइन केही उपचार विधिबाट पनि म त्यहाँबाट पनि गर्छु। मेरो नम्बर चाहिँ 9804452422, यो चाहिँ तपाईँको इमो वाट्सएप नम्बर हो। अर्को एउटा नम्बर छ 9862312762, यो चाहिँ एनटिसीको नम्बर हो।
ल हस् त दर्शकवृन्द, तपाईँहरूले अहिले हामीसँग कुराकानी गऱ्यौँ। सोच विचार सम्झेर चाहिँ कमेन्ट गर्दा राम्रो हुन्छ। फेरि पनि आह्वान गर्दै तपाईँहरूलाई आवश्यक धामीझाँक्रीको आवश्यक परेमा उहाँलाई सम्झिनुहोला र हामीले स्क्रिनमा उहाँको नम्बर राखिदिएको छौँ र सम्पर्क गरेर आउन सक्नुहुन्छ भन्दै म प्रस्तोता कुशल किराँती पनि होजेल हुन्छु। नमस्कार।